अविरल बाथरुमको चिसो भुइँमा बसेको छ। धाराबाट पानी लगातार बगिरहेको छ, जसको आवाजले मात्र त्यो कोठाको मौनतालाई चिरेको छ। उसको हातमा नुहाउने साबुन छ र ऊ आफ्नो देब्रे पाखुरालाई यसरी रगड्दैछ मानौ त्यहाँ लागेका दाग छाला तासिएर मात्र मेटिन्छ। तर दाग बाहिर थिएन, भित्र थियो, उसको आत्मामा। भर्खर मात्र उसले आफ्नो जीवनको सबैभन्दा बलियो जग आफ्नो हातले भत्काएको थियो। बाहिर ओछ्यानमा एउटा महिला पल्टेकी छे। उसले लगाइरहेको अत्तरको अपरिचित तीखो र उकुस मुकुस लगाउने गन्धले पुरै कोठा भरिएको छ। त्यो गन्ध अविरलको आफ्नी श्रीमती निहारिकाको थिएन, त्यो गन्ध ईशाको थियो। ईशाको अनुहारमा कुनै अपराध बोध थिएन, बरु एउटा सिकारीले शिकार ढलाएपछि देखाउने क्रूर र विजयी मुस्कान थियो। अविरललाई आफ्नो मगज फाट्ला जस्तो भइरहेको थियो। उसले निहारिकालाई सम्झियो, जसले यो घरको हरेक अपमान सहेर पनि अविरलको अनुहार हेरेर मुस्कुराउन सिकेकी थिइन्। आज त्यही अविरलले उसलाई जीवनभर निको नहुने घाउ दिएको थियो। तर यो कहाली लाग्दो बिन्दुसम्म आइपुग्नका लागि समयले धेरै अघिदेखि जाल बुनिरहेको थियो। अविरल र निहारिकाको सम्बन्ध एउटा सुन्दर फूल जस्तै थियो, जुन ढुङ्गाको बीचमा उम्रिएको थियो। उनीहरूबीच अथाह प्रेम थियो, एक अर्काप्रतिको गहिरो सम्मान थियो। निहारिका एउटी शान्त, समझदार र घरलाई नै आफ्नो संसार मान्ने महिला थिइन्। तर यो घर निहारिकाको लागि कहिले घर बन्न सकेन। कारण थिए अविरलका बुवा भैरव र आमा रेणुका। उनीहरूको नजरमा निहारिका एउटा असफल लगानी मात्र थिए। उनीहरू चाहन्थे छोराले सहरकी सुटबुट लगाउने, अङ्ग्रेजी बोल्ने र महिनाको लाखौँ कमाउने केटी ल्याओस्। तर अविरलले एउटी सामान्य तर संस्कार र इमान्दारिताले भरिपूर्ण निहारिकालाई रोजेको थियो। हरेक बिहान यो घरमा सूर्यको किरणसँगै रेणुकाको कचकच उदाउँथ्यो। बिहानको 7 बजेको हुन्थ्यो। निहारिका भान्सामा चिया पकाइरहेकी हुन्थे। रेणुका भान्साको ढोकामा आएर उभिन्थिन् र अनुहार खुम्च्याउँदै सुरु गर्थिन्,
यो घरमा त कहिले उँभो नलागिने भइयो।
रेणुकाले जानी जानी ठूलो स्वरमा भन्थिन्, ताकि कोठामा रहेका अविरल र भैरवले पनि सुनुन्।
हिजो पल्लो घरकी मालतीको बुहारीले आफ्नो सासूलाई हिराको टप ल्याइदिई, अफिसबाट आउँदा गाडी लिएर आउँछे। एउटा हाम्रो घरको चाहिँ कर्म नै खोटो छ। बिहान उठ्यो, चुलो फुक्यो, भाँडा माझ्यो, न बाहिरको दुनियाँ चिनिया छ न दुई पैसाको आम्दानी छ। यस्तीलाई पाल्नका लागि मेरो छोराले दिनरात रगत पसिना बगाउनु परेको छ।
निहारिकाको हातमा चियाको चम्चा रोकिन्थ्यो। उसको घाँटीमा एउटा गाँठो पर्थ्यो, तर उसले कहिले प्रतिवाद गरिनन्। ऊ मौनतामै आफ्नो आँसु पिउँथ्यो। भैरव झन् एक कदम अगाडि थिए। उनी पत्रिका पढ्दै चियाको चुस्की लिन्थे र थप्थे,
बुहारी भनेको त घरको इज्जत बढाउने पो हुनुपर्छ। हाम्रो त न कुल मिल्ने न हैसियत मिल्ने। अविरलले के हेरेर यो बोकाएर ल्याएको कुन्नी? मान्छेहरूले तपाईँको बुहारी के गर्छ भनेर सोद्धा पनि अनुहार लुकाएर हिँड्नुपर्ने भयो। भात त मैले राखेको कामदारले पनि पकाइहाल्थ्यो नि।
यस्तै विषालु बाणहरू दिनौँ चल्थे, तर जब अविरल यो सुन्थ्यो ऊ चुपचाप लाग्दैनथ्यो। एक दिन बिहान अविरल भान्सामा आयो र चियाको कप टेबलमा अलि ठूलो आवाजले राख्दै भन्यो,
बुवा, आमा, तपाईँहरूलाई मेरो श्रीमतीको तुलना अरूको घरको बुहारीसँग गर्न कहिले बन्द गर्नुहुन्छ? मालती आन्टीको बुहारीले हिराको टप ल्यायो होला, तर मालती आन्टी बिरामी पर्दा अस्पतालमा कुरा बस्न उनीसँग समय थिएन। निहारिकाले यो घरको जग थामेकी छे। तपाईँको सुगरको औषधि कुन बेला खानुपर्छ, आमाको घुँडा दुख्दा कुन तेल लगाउनुपर्छ, त्यो मालती आन्टीको बुहारीलाई थाहा हुँदैन। निहारिकाले मलाई र यो परिवारलाई दिएको समय र समर्पणको मूल्य तपाईँहरूले खोज्ने पैसाभन्दा धेरै माथि छ।
अविरलको यो प्रतिवादले भैरव र रेणुकाको इगोमा नराम्रोसँग ठेस लाग्थ्यो।
ए, अब स्वास्नीको रैती भएर हामीले पाठ सिकाउने भइस् त, तेरो आँखामा पट्टी बाँधिदिएको छ के यसले?
रेणुका रिसले चुर हुँदै भन्थिन्। यसपछि घरमा दिनौँ सन्नाटा छाउँथ्यो। राति कोठामा गएपछि निहारिका अविरलको काँधमा टाउको राखेर भन्थे, अविरल, आमा बुवालाई फर्काएर जवाफ नदिनुहोस् न, उहाँलाई नराम्रो लाग्छ। मलाई यी कुराहरूको बानी परिसक्यो। अविरल उसको कपाल सुमसुमाउँदै भन्थ्यो,
तिमीले सहेर मात्र हुँदैन के निहारिका, अन्याय सहनु पनि गलत हो। म तिम्रो श्रीमान हुँ, तिम्रो सम्मानको रक्षा गर्नु मेरो कर्तव्य हो।
निहारिकालाई लाग्यो सासू ससुराले जतिसुकै तिरस्कार गरे पनि जबसम्म अविरल जस्तो श्रीमान उसको साथमा छ, उसलाई संसारको कुनै आँधीले हल्लाउनै सक्दैन। तर उसलाई थाहा थिएन सबैभन्दा ठूलो आँधी बाहिरबाट होइन, आफ्नो दैलोभित्रबाट आउँदैछ। समय यसै गरी बितिरहेको थियो।
अचानक एक दिन घरमा एउटा फोन आयो। रेणुकाको सबैभन्दा मिल्ने बालसखा, जो अहिले काठमाडौँको आलिसान महलमा बस्थिन्, उनको छोरी ईशा केही हप्ताको लागि हावापानी फेर्न र रिसर्चको कामले यो सहरमा आउँदै थिइन्। रेणुकाले ईशालाई आफ्नै घरमा बस्न जिद्दी गरिन्। बिहिबारको साँझ थियो। घरको गेटमा एउटा महँगो ट्याक्सी रोकियो। गाडीबाट ईशा ओर्लिन्। कालो सनग्लास, घुँडाभन्दा माथिको वान पिस पहिरन, काँधमा झुन्डिएको ब्रान्डेड ब्याग र अनुहारमा एउटा कृत्रिम तर आकर्षक मुस्कान। उसका सुटकेसका पाङ्राहरू भुइँमा गुड्दा निस्केका आवाजले घरको पुरानो शान्तिलाई धमिलाइदियो। रेणुका र भैरवले ईशालाई यसरी स्वागत गरे मानौ कुनै विदेशी राष्ट्र प्रमुख घरमा आएका छन्।
आहा, मेरी छोरी ईशा कति राम्री भयो कि, सहरको हावापानीले त झन् टल्काएछ।
रेणुकाले ईशाको गाला सुमसुमाउँदै भनिन्। ईशाले अङ्ग्रेजी लवज मिसाउँदै भनिन्,
thank you aunty, हजुरको घर त कति पिसफुल रहेछ।
निहारिकाले भान्साबाट पानीको ग्लास लिएर ईशालाई दिइन्। ईशाले निहारिकालाई माथिदेखि तलसम्म हेरिन्। निहारिकाको साधारण शुद्धिको कुर्ता र चुल्ठो बाटेको कपाल देखेर ईशाको ओठमा एउटा व्यङ्ग्यात्मक मुस्कान आयो।
आन्टी, उहाँ त घरको हेल्पर होला नि है?
ईशाले जानाजान सोधिन्। निहारिकाको मुटु चसक्क भयो। रेणुकाले हतारिँदै भनिन्,
ए होइन होइन, यो त हाम्रो अविरलको श्रीमती पो हो त, खै भाग्यले कस्तो जुरायो।
ईशाले ओ मात्र भनिन्, तर उसको आँखामा एउटा स्पष्ट तिरस्कार थियो। बेलुका अविरल अफिसबाट फर्किँदा ईशा सोफामा बसेर कफी पिउँदै थिइन्। अविरललाई देख्ने बित्तिकै ईशाको नजर टक्क अडियो। अग्लो कद, गम्भीर अनुहार र एउटा परिपक्वता बोकेको अविरल ईशालाई पहिलो नजरमै आकर्षक लाग्यो। डिनर टेबलमा रेणुका र भैरवले ईशाको तारिफको पुल बाँधे।
हेर त अविरल, ईशाले त अस्ट्रेलियाबाट मास्टर गरे कि अहिले यहाँको ठुलो एनजिओमा कन्सल्टेन्ट छे, महिनाकै 3 लाख कमाउँछे। यस्तो पो हुनुपर्छ त पर्सनालिटी भनेको त। हाम्रो घरमा त नपढेका नबुझेका मान्छेको राज छ।
भैरवले निहारिकातर्फ हेर्दै व्यङ्ग्य गर्दै हाने। अविरलले थालमा घाँस मोल्दै गरेको हात रोक्यो र गम्भीर स्वरमा भन्यो, बुवा, पर्सनालिटी ब्याङ्क ब्यालेन्सले होइन, मान्छेको व्यवहारले नापिन्छ। र जहाँसम्म पढाइको कुरा छ नि, ज्ञानले मान्छेलाई विनम्र बनाउनुपर्छ, अरूलाई होच्याउने अहङ्कार दिनु हुँदैन। यो कुराले ईशाको मुटुमा नराम्रोसँग बिज्यो। सहरमा हुर्केकी सधैँ केटाहरूको ध्यान खिच्न सफल ईशालाई एउटा सामान्य गाउँले केटीको लागि अविरलले यसरी अप्रत्यक्ष रूपमा आफूलाई होच्याएको सहनै भएन। यो केटालाई आफ्नो हैसियत के हो भनेर म देखाउँछु। मेरो आन्टीले यसरी गिल्टी महसुस गर्नुपर्ने यो निहारिकामा यस्तो जादु के छ? ईशाको दिमागमा एउटा खतरनाक र अहङ्कारी खेलको जन्म भयो। ईशा अब केवल पाहुना थिएन, ऊ एउटा सिकारी बनिन् जसको शिकार अविरल थियो। उसले बुझेकी थिए कि अविरललाई सिधै फकाउन सकिँदैन, त्यसैले उसले बिस्तारै मनोवैज्ञानिक घेराबन्दी सुरु गरे। शनिबारको दिन थियो। अविरल बैठक कोठामा बसेर ल्यापटपमा अफिसको काम गर्दै थियो। ईशा नुहाएर भर्खर निस्केकी थिइन्। उसको कपालबाट पानी टप्किरहेको थियो र उसले अत्यन्तै छोटो र पातलो बाथरोब मात्र लगाएकी थिइन्। ऊ जानी जानी अविरलको नजिकै गएर सोफामा बसिन्। उसको शरीरबाट आइरहेको महँगो पर्फ्युम र साबुनको गन्धले अविरलको ध्यान भङ्ग भयो। अविरल, मेरो फोनमा वाइफाई कनेक्ट नै भएन भने एकपटक हेरिदेऊ न भन्दै ईशा अविरलको एकदमै नजिक सर्यो। उसको काँध अविरलको पाखुरामा छुवाउने प्रयास गर्दै थिइन्। अविरललाई असहज लाग्यो। उसले आफूलाई अलि पर सार्दै भन्यो, राउटर रिस्टार्ट गर न, आफै कनेक्ट हुन्छ। उसले ईशातिर नहेरिकन जवाफ दियो। ईशाले झिन्झो मान्दै भनिन्,
कस्तो बोरिङ मान्छे तिमी, एनिवे thanks.
Isha भित्र गई, तर उसको इगोमा पहिलो चोट लागिसकेको थियो। यसले मलाई इग्नोर गर्यो। आइतबार साँझ निहारिका भान्सामा थिइन्। बत्ती अचानक गयो। अविरल इन्भर्टर चेक गर्न भर्याङतर्फ जाँदै थियो। अँध्यारो गल्लीमा ईशा अचानक अविरलको अगाडि आई र जानी जानी अविरलको छातीमा ठोकिन्। ठोकेपछि उसले अविरलको सर्टको कलर समात्दै मसिनो स्वरमा भनिन्,
ओहो सरी अविरल, अँध्यारोमा त तिमी झन् ह्यान्डसम पो देखिँदो रहेछौ।
उसका औँलाहरू अविरलको छातीमा बिस्तारै सर्दै थिए। अविरलले झ्याप्प ईशाको हात समात्यो र अलिक कडा स्वरमा भन्यो, ईशा, आफ्नो लिमिटमा बस्न सिक है। तिमी आमाको साथीको छोरी हौ, पाहुना हौ, पाहुना जस्तै बस। मलाई यस्तो सस्तो हरकत चाहिँ मन पर्दैन। यति भनेर अविरल त्यहाँबाट हिँड्यो। अँध्यारोमा ईशाको अनुहार रिसले रातो भयो। उसले मुठी कसी, तैँले मेरो अपमान गरिस् अविरल, अब तँलाई मेरो पछाडि कुकुर जस्तै नघुमाइकन छोड्दिनँ। यदि मैले त्यस्तो गरिनछु भने मेरो नाम ईशा होइन। तेस्रो दिन ईशाले रणनीति बदलिन्।
उसले शारीरिक आकर्षणले मात्र काम गर्दैन भन्ने बुझिसकेकी थिइन्। अब उसलाई अविरलको सबैभन्दा ठूलो कमजोरी चाहिएको थियो, उसको सहानुभूति। रातिको 11 बजेको थियो। निहारिका सासुआमाको कोठामा खुट्टा मिच्दिन गएकी थिइन्। अविरल पानी खान भान्सामा जाँदा ईशा बाल्कनीमा एक्लै उभिएर डाको छोडेर रुँदै थिइन्। अविरलले व्यवस्था गरेर जान खोज्यो, तर मान्छेको मानवीय संवेदनाले उसलाई रोक्यो। के भयो ईशा, किन रोएको? उसले अलि परैबाट सोध्यो। ईशाले आँसु पुस्दै अत्यन्तै दयनीय अनुहार बनाएर भने,
केही छैन अविरल, तिमी जाऊ। मेरो त भाग्य नै खोटो छ। जसलाई सबैभन्दा धेरै माया गरे, आज उसैले मलाई धोका दियो। मेरो बोयफ्रेन्डले अर्कै केटीसँग बिहे गरेछ।
ऊ भुइँमा थचक्क बसी र घुँडामा टाउको लुकाएर रुन थाले। अविरललाई साँच्चीकै दया लाग्यो। एउटा असल मान्छे हुनुको नाताले उसले सोच्यो, सायद यसलाई अहिले सान्त्वना चाहिएको छ। उसले ईशालाई उठाउन खोज्दै भन्यो, आफूलाई सम्हाल ईशा, जिन्दगीमा यस्तो हुन्छ। तर ईशाले अचानक अविरललाई अँगालो हाले र उसको छातीमा टाउको राखेर रुन थाले। अविरल असहज भएर पनि हट्न खोज्दै थियो। त्यही बेला निहारिका त्यहाँ आइपुगिन्। निहारिकालाई देखेर ईशा हतार हतार पछाडि हटिन् र सरी भन्दै आफ्नो कोठामा गइन्। निहारिकाले केही भनेनन्, तर उसको आँखामा एउटा प्रश्न थियो। अविरलले स्पष्टीकरण दिँदै भन्यो,
ऊ डिप्रेस थिए, रोइरहेको थिए।
निहारिकाले हल्का मुस्कुराउँदै भनिन्, मलाई हजुरमाथि पूर्ण विश्वास छ। तर त्यो रात अविरल निदाउनै सकेन। निहारिकाको त्यो अटुट विश्वासले उसलाई भित्रभित्र डराइरहेको थियो। ईशाको उपस्थिति अब यो घरको लागि क्यान्सर बनिरहेको थियो। त्यो भयानक दिन आइपुग्यो। शनिबारको दिन थियो। निहारिका आफ्नो माइलो मामाको छोरीको बिहेको कार्ड दिन र केही घरायसी किनमेल गर्न बिहानै बजार गएकी थिइन्। उसलाई फर्किन साँझ पर्थ्यो। यता भैरव र रेणुका गाउँको एउटा सहकारीको वार्षिक साधारण सभामा भाग लिन गएका थिए। घरमा अब दुईजना मात्र थिए, अविरल र ईशा। अविरल आफ्नो कोठामा ढोका खुल्लै राखेर काम गरिरहेको थियो। बाहिर झमझम पानी पर्न सुरु भयो। चिसो हावा चलिरहेको थियो। मौसम आफैमा एउटा उदासी र एकान्तपन लिएर आएको थियो। दिउँसोको 2 बज्यो। अचानक ईशा अविरलको कोठामा पसिन्। आज ऊ रोएको थिएन, न त उसले कुनै उत्तेजक लुगा लगाएका थिइन्। उसले एकदमै साधारण कुर्ती लगाएकी थिइन् र उसको अनुहार पहेँलो थियो।
अविरल, मलाई एकदमै गाह्रो भइरहेको छ। मेरो छाती दुखिरहेको छ, सास फेर्न पनि गाह्रो भयो
भन्दै ऊ ढोकाको चौकसम्म अडेस लागिन्। उसको सास फुलेको जस्तो देखिन्थ्यो। अविरल अतालियो। के भयो? हस्पिटल जाने हो? म गाडी निकाल्छु त्यसो भए। ऊ ईशालाई समात्न अगाडि बढ्यो। ईशा अचानक ढल्न खोजे। अविरलले उसलाई समातेर आफ्नो ओछ्यानमा राख्यो।
पानी, मलाई पानी देऊ,
ईशाले मसिनो स्वरमा भनिन्। अविरल हतार हतार पानी लिन भान्सातिर दौड्यो। जब ऊ पानी लिएर फर्कियो, ईशा ओछ्यानमा पल्टिरहेकी थिइन्। अविरलले पानी खुवाउन ईशाको टाउको उठायो। पानी पिइसकेपछि ईशाले अविरलको हात कसिलो गरी समातिन्।
मलाई नछोड अविरल, म एकदमै एक्लो छु। यो दुनियाँमा मलाई बुझ्ने कोही छैन।
ईशाको स्वरमा एउटा गहिरो पीडा जस्तो सुनिन्थ्यो। उसले अविरलको हातलाई आफ्नो अनुहारमा दलिन्। अविरलको दिमागले काम गरिरहेकै थिएन। बाहिर परिरहेको पानीको आवाज, घरको सुनसानपन र एउटी महिलाको यसरी गरिएको हारगुहार। अविरलले आफ्नो हात छुटाउन खोज्यो, तर ईशाले अचानक अविरलको घाँटीमा हात राखेर उसलाई आफूतिर तानी र उसको ओठमा चुमिन्। त्यो क्षण अविरलको तर्कशीलता, उसको नैतिकता र निहारिका प्रतिको उसको समर्पण सबै कुरा केही सेकेन्डको लागि सुन्न भयो। एउटा पुरुषको भित्र लुकेको जैविक कमजोरी र परिस्थितिको चपेटामा परेर उसको दिमागले सही तरिकाले काम गर्ने छोड्यो। उसले प्रतिरोध गर्ने सकेन। त्यो गल्ती मात्र केही मिनटको थियो, तर त्यसको मूल्य एउटा जिन्दगी थियो। जब अविरलको होस खुल्यो, उसलाई लाग्यो कसैले उसको मुटु निकालेर तातो फलाममा राखिदिएको छ। ऊ झट्का मानेर ओछ्यानबाट उठ्यो। उसको शरीर थरथर काँपिरहेको थियो। उसले भुइँमा हेऱ्यो, भित्तामा हेऱ्यो, ऐनामा हेऱ्यो। जता हेरे पनि उसलाई निहारिकाको निर्दोष अनुहार देख्यो।
मैले यो के गरेँ? हे भगवान, मैले यो के गरेँ?
अविरल आफ्नो कपाल लुच्दै बाथरुमतिर दौडियो। उसले धारा खोलेर आफ्नो अनुहारमा पानी छ्याप्यो। ऊ रुन खोज्दै थियो, तर आवाज निस्किरहेकै थिएन। यता ओछ्यानमा ईशा बिस्तारै उठिन्। उसको अनुहारको बिरामी र असहाय भाव गायब भइसकेको थियो। त्यहाँ एउटा चिसो, कठोर र डरलाग्दो सिकारीको अनुहार थियो। उसले आफ्नो कपाल मिलाइन् र ऐनामा हेरेर मुस्कुराइन्। खेल पुरा भएको थियो।
बाथरुमबाट बाहिर निस्केको अविरल भुइँमा थचक्क बस्यो। त्यहीँबाट सुरु भएको थियो त्यो कथाको पहिलो दृश्य। ईशा बिस्तारै अविरलको नजिक आइन्। उसले अविरलको काँधमा हात राख्दै अत्यन्तै शान्त र विषालु स्वरमा भनिन्, अब तिमीलाई कस्तो महसुस भइरहेको छ अविरल? मेरी आन्टीको महान बुहारीको चरित्रवान श्रीमान। अविरलले रगत जमेको आँखाले ईशालाई हेऱ्यो। तैँले मलाई फसाइस्, निस्कि मेरो घरबाट अहिले नै, निस्कि यहाँबाट, ऊ चिच्यायो। ईशा जोडले हाँसिन्। उसको हाँसोले कोठा गुन्ज्यो। म निस्किनु? अब म कसरी निस्किन्छु अविरल? हामी बीच जे हुनुपर्ने थियो त्यो भइसक्यो। अब मलाई मेरो हक चाहिन्छ। म तेरी आन्टीको साथीको छोरी हो। यदि मैले बाहिर गएर अविरलले म घरमा एक्लै भएको मौका छोपेर मलाई जबरजस्ती गर्यो भनेर पुलिसकोमा उजुरी दियो भने तेरो इज्जत कहाँ पुग्छ? तेरो जागिर, तेरो बुवाआमाको नाक र सबैभन्दा ठुलो कुरा तेरो त्यो प्यारी निहारिकाले के सोच्ली? अविरलको शरीरमा रगत जमे जस्तै भयो। ऊ ढुङ्गा जस्तै भयो। अब सुन मेरो शर्त, ईशाले अविरलको कान नजिक आएर भनिन्, आजदेखि म यो घरको बुहारी हुँ। तेरो त्यो गाउँले बुढीलाई आजको आज यो घरबाट निकाल। मलाई सबैको अगाडि आफ्नै श्रीमती भनेर स्वीकार गर, नत्र भोलि बिहानैको उज्यालोसँगै तेरो हातमा हतकडी हुनेछ र पत्रिकाको फ्रन्ट पेजमा तेरो फोटो। ईशा त्यहाँबाट बाहिर निस्किन्। अविरल त्यही भुइँमा लडिरह्यो। उसलाई लाग्यो ऊ जिउँदै चिहानमा गाडिएको छ। त्यो साँझ निहारिका घर फर्किन्। उसले अविरललाई कोठामा अँध्यारो अनुहार लगाएर बसेको देखिन्। के भयो हजुरलाई? अनुहार किन यस्तो मलिन छ? सन्चो भएन कि क्या हो? निहारिकाले अविरलको निधारमा हात राख्दै सोधिन्। निहारिकाको त्यो कोमल स्पर्शले अविरललाई हजारौं सुईले घोचे जस्तै भयो। उसले निहारिकाको हात पन्सायो र अनुहार घुमाउँदै भन्यो, केही छैन, मलाई अलिकति थकाइ लागेको छ, म सुत्छु। त्यसपछिका 3 दिन अविरलका लागि नर्क समान भए। ईशाले अब खुल्ला चुनौती दिन थाले। ऊ भान्सामा जान्थे र निहारिकाकै अगाडि अविरलको प्लेटबाट खाना खाइदिन्थिन्। ऊ अविरलको सर्ट लगाएर घरभरि हिँड्न थाल्थिन्। निहारिका छक्क पर्थिन्। ईशा, यो त अविरलको सर्ट हो नि। ईशा हाँस्दै भन्थिन्, अरे भाउजू के भयो त? अविरल त मेरो आफ्नै मान्छे त हो नि, होइन र अविरल? अविरल मुन्टो निहुराएर बस्थ्यो। उसले न निहारिकाको आँखामा हेर्न सक्थ्यो न ईशालाई केही भन्न सक्थ्यो। निहारिकालाई अविरलको त्यो बदलिएको व्यवहारले भित्रभित्र पिरोल्न थालिसकेको थियो। ईशाको धैर्यको बाँध टुट्यो। उसलाई अविरलको मौनता मन परिरहेकै थिएन। उसलाई ड्रामा चाहिएको थियो। उसलाई निहारिकालाई घरबाट निकालेको हेर्नु थियो। मङ्गलबारको साँझ थियो। सबैजना रुममा बसेर चिया पिउँदै थिए। निहारिका चियाको ट्रे लिएर आइपुगेकी थिइन्। अचानक ईशा सोफाको बीचमा गएर उभिन्। आन्टी, अङ्कल, मलाई तपाईँहरूसँग एउटा गम्भीर कुरा गर्नु छ, ईशाले नाटकीय स्वरमा भनिन्। रेणुकाले आश्चर्य मान्दै सोधिन्, के कुरा हो नानी, किन यसरी उभिएकी? ईशाले सिधै अविरललाई हेरी र भनी, म र अविरल अब एउटा सामान्य सम्बन्धमा छैनौँ। हामी बीच शारीरिक सम्बन्ध कायम भइसक्यो। त्यसैले अब यो निहारिका यहाँ बस्न सक्दिनँ। मलाई अविरलले आफ्नो श्रीमतीको रूपमा स्वीकार गरिसक्यो। यदि यसलाई आज यो घरबाट निकालिएन भने म सिधै पुलिस स्टेसन जान्छु र अविरल विरुद्ध केस हाल्छु। सन्नाटा, एकदमै गहिरो सन्नाटा। निहारिकाको हातबाट चियाको ट्रे खस्यो। सिसाका कपहरू भुइँमा चकनाचुर भएर फुटे। चियाका छिट्टाहरू निहारिकाको खुट्टामा परे, तर उसलाई पोलेन। उसको मुटु डढेर खरानी भइसकेको थियो। उसले बिस्तारै आफ्नो मुन्टो घुमाएर अविरललाई हेरे। यो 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 झुटो हो कि होइन अविरल? यसले झुट बोलिरहेको छ नि है? निहारिकाको स्वर कामिरहेको थियो। उसको आँखामा एउटा अन्तिम आशा थियो, मेरो श्रीमानले यसलाई गलत साबित गर्छ। तर अविरल बोलेन। ऊ भुइँमा हेरेर मूर्ति जस्तै बसिरह्यो। उसको मौनता नै सबैभन्दा ठूलो स्वीकृति थियो। निहारिकाको खुट्टा मुनिको जमिन भाँसियो। उसको सास रोकियो। जसको लागि उसले घरको हरेक अपमान सहेकी थिइन्, आज त्यही मान्छेले उसको आत्मसम्मानलाई बजारको चोकमा नाङ्गै उभ्याइदिएको थियो। तर यो कथाको सबैभन्दा हृदय विदारक र घिनलाग्दो मोड यहाँबाट सुरु हुन्छ। छोराले यति ठुलो नीच र अनैतिक काम गर्दा आमा बुवाको प्रतिक्रिया कस्तो हुनुपर्थ्यो? उनीहरूले छोरालाई थप्पड हान्नु पर्थ्यो, पाहुना केटीलाई गाली गर्नु पर्थ्यो। तर अह अह यस्तो केही भएन। भैरव र रेणुकाको अनुहारमा सुरुको आश्चर्य केही सेकेन्डमै हरायो। त्यसको सट्टा उनीहरूको अनुहारमा एउटा अनौठो चमक र चमक नै आयो, एउटा डरलाग्दो विकृत खुसी। रेणुकाले लामो सास फेर्दै मुस्कुराएर भनिन्, हे भगवान, जे भयो राम्रै भयो। ल, मैले त उहिले भनेको थिएँ नि, यो दरिद्र निहारिका हाम्रो घरको लायकै छैन भनेर। ल ठिक छ ईशा नानी, तिमी जस्तो पढे लेखेकी सहरिया र राम्री केटी मेरी बुहारी हुन आउँछ भने मलाई केहीको आपत्ति छैन। यो त मेरो भाग्य हो। भैरवले पनि ताली बजाए जस्तै गरेर भने,
हो त नि, यसले गर्दा त मेरो नाक काटिन्छ कि जस्तो लागेको थियो, तर अब हामीले हैसियत सुहाउने बुहारी पायौँ। ल अविरल, तैँले जिन्दगीमा पहिलोपटक राम्रो काम गरिस् है बाबु। अब यो अलक्षिणलाई आजैबाट यहाँबाट बिदा गरिहाल त।
आफ्नै सासू ससुराको यो व्यवहार संवेदनहीन र क्रूर खुसी देखेर निहारिकाको दिमाग सुन्न भयो। अविरलले झट्का मानेर आमा बुवालाई हेऱ्यो। उसले सोचेको थियो आमा बुवाले उसलाई घरबाट निकालिदिनेछन्, तर उनीहरू त आफ्नो बुहारीलाई फाल्न पाएकोमा उत्सव मनाइरहेका थिए। उनीहरूलाई छोराको चरित्रसँग कुनै मतलब थिएन। उनीहरूलाई केवल स्ट्यान्डर्ड र देखावटी सहरिया बुहारी चाहिएको थियो। निहारिका त्यहाँबाट केही नबोली उठे। ऊ रोइन। उसको आँखामा एक थोपा आँसु पनि थिएन। मान्छे तब रुन्छ जब उसलाई कसैले फकाउँछ भन्ने आश हुन्छ वा जब सम्बन्ध सुध्रिने गुन्जाइस हुन्छ। तर जब सबै कुरा मरेर खरानी हुन्छ तब आँसुको कुनै अर्थै हुँदैन। ऊ सिधै आफ्नो कोठामा गइन्। उसले दराज खोलिन्। एउटा सानो कपडाको झोलामा आफ्नो दुई तीन जोर सुतीका लुगाहरू हालिन्। अविरलले बिहेको वर्षगाँठमा दिएको सुनको सिक्री उसले घाँटीबाट निकालिन् र ओछ्यानमा राखिन्। सासूले दिएको सस्ता चुराहरू फुकालेर त्यहीँ छोडिदिइन्। अविरल दौडिँदै कोठामा आयो। ऊ भुइँमा घोप्टो पर्यो र निहारिकाको खुट्टा समातेर डाको छोडेर रुन थाल्यो। निहारिका, मलाई माफ गरिदेऊ, तर मलाई छोडेर नजाऊ। म फसेँ निहारिका, मेरो दिमागले कामै गरेन। म तिमी बिना बाँच्न सक्दिनँ, मलाई एक मौका देऊ। अविरलको रुवाईले कोठा गुन्जिरहेको थियो। निहारिकाले एकदम शान्त, चिसो र भाव शून्य नजरले अविरललाई हेरिन्। उसले आफ्नो खुट्टा अविरलको हातबाट बिस्तारै हटाइन्। हजुरले मलाई छुनु पर्दैन अविरल। निहारिकाको स्वरमा कुनै आक्रोश थिएन, केवल एउटा चिसो सत्य थियो। तपाईँले मलाई आमा बुवाको कचोटबाट सधैँ बचायो, तर आफ्नो चरित्रबाट बचाउन सकेन। जो मान्छेले आफ्नो ओछ्यान र आफ्नो सम्बन्धको पवित्रलाई एउटा अपरिचितको आँसु र शरीरको अगाडि दाउमा राख्न सक्छ, उसले मेरो मायाको मूल्य कहिले बुझ्न सक्दैन। म गरिब हुला, गाउँले हुला, तर मेरो चरित्र तपाईँको भन्दा हजार गुणा धनी छ। तपाईँलाई तपाईँको सहरिया बुहारी र खुसी आमा बुवा मुबारक। निहारिकाले आफ्नो झोला बोकिन् र ढोकातिर लागिन्। रेणुका र भैरव ढोकामा उभिएर मुस्कुराइरहेका थिए। निहारिकाले उनीहरूलाई फर्केर पनि हेरेनन्। ऊ घरको मूल गेटबाट बाहिर निस्किन्। रातको 10 बजिसकेको थियो। सडक सुनसान थियो। चिसो हावा चलिरहेको थियो, तर निहारिकालाई डर लागेन। उसलाई लाग्यो ऊ एउटा लामो र सास थुनिने जेलबाट भर्खरै स्वतन्त्र भएकी छे। आज यो घटना भएको ठ्याक्कै एक वर्ष पुरा भयो। अविरलको घर अब घर रहेन, यो एउटा महँगो र शानदार कैदखाना बनेको छ। ईशाले बिहे गरेको 3 महिनामै आफ्नो असली रूप देखाइन्। उसले भैरव र रेणुकालाई आफ्नो औँलामा नचाउन सुरु गरिन्। बिहान 7 बजे उठ्ने रेणुकालाई ईशाले बिहान 6 बजे नै उठाएर आफ्नो लागि बेड टी बनाउन लगाउँछे। सहरिया बुहारी ल्याएकोमा मक्ख पर्ने भैरव अहिले बजारबाट तरकारी बोक्ने भरिया बनेको छ। यदि उनीहरूले एक शब्द पनि गुनासो गरे भने ईशा चिच्याउँछे।
चुप लाग्नुहोस् है बुढाबुढी हो, यदि मेरो कुरा काट्नुभयो भने म पुलिसलाई फोन गरेर घरेलु हिंसाको मुद्दा हालेर जेल पठाइदिन्छु। तपाईँको छोराहरूले मसँग गरेको त्यो एक रातको गल्तीको प्रमाण अझै मसँग सुरक्षित छ।
ईशाको यो एउटै वाक्यले भैरव र रेणुकाको सातो जान्थ्यो। उनीहरूले जसलाई लक्ष्मी ठानेर भित्राएका थिए, उनी त वास्तवमा उनीहरूको जीवन तहस नहस पार्न आएकी एउटा आँधी थिइन्। रेणुका जो निहारिकाले पकाएको मिठो खानामा पनि खोट लगाउँथिन्, अहिले ईशाले अर्डर गरेको बासी पिज्जा र बर्गर खाएर दिन काट्न बाध्य छिन्। एक दिन रेणुकाको घुँडा निकै दुख्यो। उनले भान्सामा बसिरहेको ईशालाई भनिन्, नानी अलिकति तेल तताएर मेरो खुट्टामा लगाइदिएन, साह्रै दुख्यो। ईशाले आफ्नो मोबाइलबाट नजर नहटाउँदै जवाफ दिइन्,
मम्मी म यहाँको नोकर बन्न आएको हो र मेरो यो महँगो म्यानिक्योर गरेको हातले तपाईँको गहने खुट्टा चाहिँ समात्न सक्दिनँ है म। बरु निहारिकालाई बोलाउनुहोस् न, उही त थिइन् तपाईँको रैती।
रेणुकाको आँखाबाट आँसु खस्यो। उनलाई त्यो दिनको याद आयो जब निहारिका आफ्नै निन्द्रा मारेर रातभरि रेणुकाको खुट्टा मिचिदिन्थिन्। यता भैरवको हालत झन् नाजुक थियो। ईशाले घरको सबै कागजपत्र र अविरलको ब्याङ्क ब्यालेन्स आफ्नो नियन्त्रणमा लिइसकेकी थिइन्। भैरवलाई आफ्नो औषधिको पैसा माग्न पनि ईशाको अगाडि हात फैलाउनु पर्थ्यो। ईशाले स्पष्ट भनिदिएकी थिइन्,
बुढा मान्छेले यति धेरै औषधि किन चाहियो, मर्न त एक दिन सबैले पर्छ नि।
भैरव र रेणुका अब त्यो सिसाको महलमा कैदी जस्तै भएका थिए। उनीहरूले आफ्नो अहङ्कारको मूल्य आफ्नै बुढौलीको शान्ति बेचेर तिरेका थिए। अविरल अहिले एउटा जिउँदो लास बनेको थियो। ईशाले उसलाई प्रेम कहिले गरेकै थिएनन्। उसले त केवल आफ्नो इगो सन्तुष्टि पार्न अविरललाई प्रयोग गरेकी थिइन्। ईशाको दिनचर्या सहरका ठूला पार्टीहरूमा जाने, रक्सी पिउने र परपुरुषसँग घुम्ने हुन्थ्यो। जब अविरलले प्रतिवाद गर्थ्यो, ईशाले त्यही पुरानो भिडियो र बलात्कारको उजुरी दिने धम्की दिन्थिन्। अविरललाई आफ्नो गल्तीले गर्दा आफ्नै घर नर्क बनेको हेर्नुबाहेक अरू कुनै विकल्प थिएन।
उसले हरेक रात बाथरुमको त्यही चिसो भुइँमा बसेर रुने गर्थ्यो, जहाँबाट यो सबै कुरा सुरु भएको थियो। उसले निहारिकालाई खोज्ने धेरै कोसिस नगरेको पनि होइन, तर निहारिकाले आफ्नो फोन नम्बर र ठेगाना सबै बदलिसकेकी थिइन्। ऊ अविरलको जीवनबाट यसरी हराएकी थिइन् मानव ऊ कहिले अस्तित्वमै थिएनन्। 2 वर्षपछिको कुरा हो। सहरको एउटा चलेको महिला सिप विकास केन्द्रको उद्घाटन समारोह थियो। धेरै पत्रकार र चलेका व्यक्तिहरू त्यहाँ जम्मा भएका थिए। अविरल पनि आफ्नो अफिसको कामले त्यही बाटो भएर जाँदै थियो। भिड देखेपछि उसले गाडी रोक्यो। स्टेजमा एउटा महिला उभिएकी थिइन्। निलो सुतीको साडी, हल्का मुस्कान र आँखामा एउटा गजबको आत्मविश्वास। ती महिला अरू कोही नभएर निहारिका थिइन्। उनले माइकमा भनिरहेका थिइन्, मैले सिकेको एउटै कुरा के हो भने कसैले तपाईँको सम्मान गर्दैन भने त्यहाँबाट बाहिरिनु नै बुद्धिमानी हो। मेरो विगतले मलाई तोड्न खोजेको थियो, तर त्यही चोटले मलाई आज यो स्थानसम्म पुर्यायो। म आज एउटा श्रीमती र बुहारीको रूपमा मात्र होइन, एउटा सफल उद्यमीको रूपमा तपाईँहरूको अगाडि उभिएको छु। भिडको बीचमा लुकेर अविरलले निहारिकालाई हेरिरह्यो। निहारिका झन् राम्री र तेजिलो देखेकी थिइन्, तर त्यो सुन्दरतामा अब अविरलको लागि कुनै ठाउँ थिएन। अविरलले देख्यो, निहारिकाको हातमा अब उसको नामको सिन्दुर थिएन, तर उसको निधारमा एउटा फ्रिडमको चमक थियो। अविरलले निहारिकालाई बोलाउन हिम्मत पनि गरेन। उसलाई थाहा थियो, उसले एउटा हिरालाई हिलोमा फ्याँकेर कोइला रोजेको थियो। अविरल घर फर्क्यो। घरमा ईशा चिच्याइरहेका थिइन्। आमा कुनामा बसेर सुक्क सुक्क रोइरहेका थिइन् र बुवा टोलाएर झ्याल बाहिर हेरिरहेका थिए। अविरल आफ्नो कोठामा गयो र ऐनाको अगाडि उभियो। उसले ऐनामा आफ्नो अनुहार होइन, आफ्नो कर्म देख्यो। उसले बुझ्यो कि घर त इँटा र सिमेन्टले मात्र बन्दो रहेछ, तर स्वर्ग हुनका लागि त चरित्र र प्रेम चाहिँदो रहेछ। उसले आज फेरि त्यही अत्तरको तीखो गन्ध महसुस गर्यो, जसले उसलाई पल पल मार्दै थियो। निहारिका मुक्त भइसकेकी थिइन्, तर अविरल भने आफ्नै गल्तीको जेलमा आजीवन कारावास काट्न अभिशाप थियो। सम्बन्धको जग विश्वास र सम्मानमा टिकेको हुन्छ। जब कसैले बाहिरी चमक धमकको लोभमा आफ्नो इमान्दार साथीलाई धोका दिन्छ, उसले केवल मान्छे मात्र गुमाउँदैन, आफ्नो सुख र शान्ति पनि सदाका लागि गुमाउँछ। धन्यवाद।